नेपालको पहिलो टेलिभिजन च्यानल नेपाल टेलिभिजनले आधुनिक प्रविधियुक्त एचडी प्रविधि मार्फत प्रसारण सेवा आरम्भ गरेको छ। नेपाल टेलिभिजनले स्थापनाको 34औं वार्षिक उत्सवसँगै बिहिबारबाट एचडी प्रविधि मार्फत प्रसारण आरम्भ गरेको हो। एचडी प्रविधि उद्घाटनसँगै टेलिभिजनको वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखी गतिविधिहरू सञ्चालन गरिने बताउनुभयो।
नेपाल हरेक दिन एक कदम अगाडि। हामी नयाँ नयाँ कामहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका छौँ, नयाँ नयाँ सोचहरू ल्याइरहेका छौँ र नयाँ नयाँ सफलताहरू छोइरहेका छौँ। नेपालमा दुनियाँमै दुर्लभ सुपर कम्प्युटर निर्माण भएको छ।
समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राष्ट्रिय हितमा रहेर पेसागत भूमिका निर्वाह गर्न पत्रकारहरूलाई आह्वान गर्नुभयो।
अब 6-8 महिनामा अर्को काम हुन्छ। त्यसैले यसले पस्किने विषयवस्तु अत्यन्तै जिम्मेवार, देशप्रति सरकारप्रति गरिदिनुपर्छ म भन्दिनँ। सरकार सबैको आँखाको नानी पनि हो, तारो पनि हो, दुइटै हो। तर यो संस्थाले आफूलाई सम्पूर्ण प्रतिस्पर्धामा लैजानुहोस्।
नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2041 माघ 17 गते भएको हो भने यसले 2042 सालबाट प्रसारण सुरु गरेको हो। यसको प्रसारण भू उपग्रह तथा भू सतही दुवै प्रणाली मार्फत भइरहेको छ।